पनि खाली खाली छ, कोही नभएको घर, कि आउनै मन लाग्दैन, तै पनि आउनै पर्छ। घरभित्र आउनै मन लाग्दैन, शून्य लाग्छ, एक्लो पनि त्यस्तै। आखिर छाडेर गइहालिन् उनले। के नै भनेको थियो र, सानो एउटा झगडा न परेको थियो, कसको पर्दैन र, सबैको पर्छ नि। सानसाना कुरोमा झगडा गरेको छ, चित्त दुखाएको छ। भनेको नि मैले के थिएँ र, जाने भए जाऊ, म एक्लै बस्न सक्छु त भनेर। त्यति भन्दैमा किन रिसाउनु पर्ने थियो र? हुन त ठिकै थियो, रिस उठ्नु पनि स्वाभाविकै थियो, तर त्यस्तो त जहिले पनि भइरहेको थियो त। अब त्यति बेला नै किन रिसाएर जानुपर्ने? ल ठिक छ, रिसाएर गए पनि त केही दिनपछि त फर्केर आउँथ्यो पहिला। जब त्यति भन्दैमा रिसाएर जानुपर्ने हो त, झगडा त परिरहन्छ नि। हुन त उसलाई आफ्नो माइती प्यारो होला, रिसाएर गइहाल्यो। अब खाइरा होला नि माइतीमा मासु र भात मिठो मिठो, यहाँ त के गर्नु, मासु खानुको लागि पनि महिना दिनपछि के महिना दिन, 6 महिना जस्तो कुर्नु पर्ने। अब भनेको त थिएँ त, गाह्रो छ। अब त्यति भन्दैमा रिसाउनु पर्छ? हरेक इच्छाहरू बढाएको छ, बढाएको छ, यो चाहियो त्यो चाहियो, थाहा छ त उसलाई मेरो स्थिति। अब पहिला स्थिति राम्रो भएको बेला त भनेकै थिएँ, ल्याएकै थिएँ, खुवाएकै थिएँ, दिएकै थिएँ। अब अहिले छैन त म कहाँ जाउँ, कसरी लिएर आउँ? तर पनि माया त गर्थे, सायद उसले पनि सम्झेर त बसेकै होला। एक महिना पनि त बढी भइसक्यो, न एक कल फोन छ। मैले फोन गर्छु भनेर पो कुरेर बसिरहेको छ कि, एकचोटि फोन पो गरेर हेरौँ न। ए म पनि के फोन गरेर होला, मैले पनि फोन गर्नुपर्छ भन्ने छ र, उसले गरे पनि त हुन्थ्यो नि। ए छोडेर जाने मान्छेलाई कसले फोन गरेर बस्नु, त्यस्ता मान्छे खाइरह होला नि त्यहाँ मासु र भात, त्यस्तालाई पनि फोन गर्छ। मेरो अलिकति याद आएको भए त कमसेकम फोन नम्बर छँदैछ, फोन गर्न पनि त सक्थ्यो नि। रिसाएर जानेलाई कसले फोन गर्ने, चाहियो भने आफै आउँछ। तर पनि रिसाएको चाहिँ किन हो र? धेरै ठुलो इच्छा पनि त गरेको होइन नि उसले, सानो सानो इच्छा त मागेको थियो नि, त्यो पनि आफ्नै घरको लागि, उसको आफ्नो लागि पनि त होइन, मेरो लागि, हाम्रो लागि। जतिसुकै भने पनि, जेसुकै गरे पनि आखिरमा उसको इच्छा त मसँगै आएर पुग्ने नै हो। उसको इच्छा कसले पुरा गरिदिन्थ्यो र? ए होस्, जेसुकै होस्, अब आफूसँग छैन त मैले कहाँबाट उसको इच्छा पुरा गर्न सक्छु? इच्छा पुरा गर्नको लागि पनि त आफूसँग हुनु पर्यो नि। उसले त्यति त बुझ्नुपर्छ नि। त्यत्रो वर्षसँगै बस्दाखेरि पनि जब यति कुरो उ गर्न सक्दैन थियो। तर बिचरीले पनि सम्झौता किन गर्दैन? जिन्दगीमा उसले सम्झौतै सम्झौता गरेन। कति खुसी थिए पहिला उसको घरमा। मसँग बिहे गरेपछि जिन्दगी नै उसको सम्झौतै सम्झौता मात्र भयो। भन त उसले नराम्रो कुरो त के गर्यो? आम्दानी छैन, कमाउन जानुहोस्, केही कमाउनुहोस्, आजको लागि, भविष्यको लागि, हाम्रै लागि त भनेको थियो नि। तर पनि एउटा भन्ने तरिका त हुन्छ नि। अब मैले काम गर्न खोजिरहेको त हो नि, अब पाइएन त झर्किहाल्नुपर्छ, रिसाइहाल्नुपर्छ, कमसेकम त्यति कुरो त बुझिदिनुपर्छ नि। आखिरमा रिसाएर हुने के छ र? अब काम पाउन पर्यो, यस्तो समस्या छ, काम कहीँ पाउँदैन सोचेको अनुसारको। अब काम पाइयो भने पनि त्यहाँ केही न केहीको काम हुन्छ, पैसा आउँदैन। अब त्यो त देखेकै हो नि, बुझेकै हो नि। तर बुझेको भन्ने कि नबुझेको भन्ने, बिहे गरिसकेपछि राम्रोसँग सुखसँग उसलाई राख्न पनि सकेको होइन। उसको धेरै इच्छाहरू थियो होला, आकाङ्क्षाहरू थियो होला, पुरा गर्न दायित्व कर्तव्य त मेरो थियो। त्यति जाको इच्छाहरू पनि मैले पुरा गर्न सकिनँ। कस्तो लाचारीपन हो जिन्दगीमा, दिक्क लाग्दो। ए होस्, अझ हेरौँ न एक दुई महिना कति बस्दो रहेछ, बसोस्। ए हेरौँ न अब अझै कति बस्दो रहेछ हेरौँ। खुब रिसाएर गएको थिएँ, घमण्ड गरेर गएको थिएँ, आफ्नो माइती ठुलो भनेर, मलाई केही नगर्ने गरेर गएको थिएँ, जेसुकै होस्। तर पनि माया त धेरै गर्थे। म बिरामी हुँदाखेरि कैयौँ रात जागै बसेर भए पनि उसले मलाई धेरै माया गरेर औषधि खुवाउने सेवा गर्ने गर्थे। माया त धेरै गर्थे। अहिले हुन त आफू कमजोर भएर पनि उसले केही गरोस् भन्ने हिसाबले उसले मलाई भनेकी होला। म आफैले बुझ्न सकिनँ। बुझ्न त नबुझेको पनि होइन, गर्न त नखोजेको पनि होइन, तर समय र भाग्यले साथ दिएन होइन। जेसुकै होस्, म एकछिन उसलाई फोन गर्छु। हेलो, के छ तिम्रो हालखबर? मेरो पनि ठिकै छ। अनि खाना खायो? छैन? किन नि? ल के भयो, किन रोयो कि? ए हेत लाटी, किन रोयो कि? म पनि त तिमीलाई धेरै सम्झिरहेको छु नि, म पनि त तिमीलाई धेरै माया गर्छु नि, म पनि त तिमी बिना कहाँ बाँच्न सक्छु र? आऊ न त, म आउने तिमीलाई लिन।
आँटी, किन रोक्यो त्यस्तो? ल ल ल, म तिमीलाई लिन आउँछु नि त। ए, मलाई पनि त तिम्रो धेरै याद आउँछ, धेरै माया लाग्छ नि। नरौनु त्यस्तो, म आइहाल्छु नि तिमीलाई लिन। ल ल ल, म आइहाल्छु ल।